सर्प पनि देखियो कि ऊ हरियो सर्प, ऊ ठ्याक्कै यति लामो सर्प छ कि अहिले नदेखा भएपछि काट्थ्यो यसले। हामीहरू सानो छँदा यो जुन रोड छ नि मेरो पछाडिको, यो रोड पक्की भएको थिएन, मतलब पिच भएको थिएन, यो कच्ची रोड थियो। अनि त्यति बेला हामीहरू स्कुल पढ्ने बेला नि सानो सानै थियौँ त बाख्राहरू चराउनु यहाँसम्म आउँथ्यौँ कि यो रोडहरू जो मेरो पछाडि देखिएको छ। त्यति बेला हुन्थ्यो के चाहिँ भनेपछि ट्रकहरू आउँथ्यो ठुल्ठुलो, बिस्तारै चल्थ्यो, स्लो चल्थ्यो कच्ची रोड भएको कारणले। हामीहरू पनि यहाँ बाख्रा चराउन आइराख्ने भए। अनि त्यति बेला नि गाडीको पछाडि झुन्डिन्थ्यो कि हामीहरू गाडीको पछाडि झुन्डिन्थे। तर अचानक एक दिन भयो चाहिँ के भनेपछि कि म ट्रकको पछाडि दगुरे चढ्नको लागि होइन, दगुरे त मैले थाहा पाएन, त्यसले झ्याप्पै ब्रेक लगाइदिएको रहेछ र गाडी रोकिदिएको रहेछ। म आफ्नै धुनमा दगुरेर गएँ, डम्म त्यसको पछाडि ठोक्केँ, यो दाँत टुट्यो मेरो। त यस्तो पनि हुन्थ्यो सानो छँदाखेरि। यो अहिले हेर्नु त कति परिवर्तन भइसकेको छ यहाँ। तर आजको मौसम पनि क्या रमाइलो भएको छ कि, एकदमै सुन्दर। यहाँ तल हाम्रो गाउँ अनि यो चाहिँ मैले पढ्ने स्कुल, कति रमाइलो छ। यो हो हाम्रो तलको गाउँ। यो आज चाहिँ म बजार जाँदै थिएँ। बजार जाने बित्तिकै हेर्छु त बाटोमा यहाँ पहिरो आइरहेको छ। म आउने बेला त यो पुरै भत्किसकेको हुन्छ होला जस्तो छ। बर्सातको कारणले अलि नोक्सानै भएको छ आज है। जति जति म माथि चढ्दै गएँ त्यति त्यति रोडको हालत एकदमै खराब भएको थियो। भारी वर्षाको कारणले जतात्यतै रोडहरूको सत्यानाश भएको छ। हेर्नु त यसलाई भन्छन् च्याउ, बर्सातको टाइममा यसरी उम्रिन्छ कि। हेर्नु त यसलाई भन्छन् च्याउ, ओरिजिनल च्याउ। यो पहाडमा हुन्छ। यसलाई चाहिँ हामीले बिहानै देखेको थियौँ। एउटा तल पनि छ यहाँनिर सेतो, त्यो त सायद नखाने च्याउ हो, खाने च्याउ पनि हुन्छन् धेरै। तर यसलाई बिहानै देखेको थिएँ, हामी अर्का ठाउँ जाँदै थियो कामको लागि, त्यही भएर यसलाई नटिपेको क्या, छोडेको। अहिले घर जाने बेला टिपेर लग्दैछौँ क्या। ल हेर्नुहोस् गाइज, यो अर्को सानो च्याउ हो कि, यो च्याउ झन् त्योभन्दा पनि मिठो हुन्छ कि। यो धेरै मात्रामा फैलिएर उम्रिन्छ कि। टन्न यहाँ हेर्नु, यहाँ पनि छ घाँसहरूको बिचमा, अनि उतापट्टि पनि छ, यहाँ तल छ। उहाँ चाहिँ अहिले मेरो बुवाले टिप्दै हुनुहुन्छ कि त्यो च्याउ। अनि अर्को ठाउँ यता कता देखाएको थिएँ, यता छ। यो यस्तै गरेर ऊ माथिसम्म छ कि दुनियाँभरको। ऊ यहाँ हेर्नु, यो यसलाई हाम्रो भाषामा के भन्ना न, चिले च्याउ भन्छन् नि। ऊ त्यहाँ चाहिँ हाम्रो घर छ। पानी बिहानदेखि रोकिया छैन, अनि यता पहिरो आएर रोडै ब्लक भएको छ, पुरा रोड बन्द भयो माथिबाट होइन। अब यहाँ हेर्नु, हामीसँग अर्को के लग्ने भाँडा नभएर छातामा टिपेर लग्नु पर्यो है। माथि हुन्छ। अब म पनि अलिकति हेल्प गर्छु कि टिप्नमा। यो चाहिँ ठुलो च्याउ, योभन्दा पनि झन् स्वादिष्ट हुने च्याउ हो कि यो। अनि अर्को कुरा, यो च्याउमा नि नखाने च्याउ पनि हुन्छ कि, नचिनेर खायो भनेपछि धेरै ठाउँमा मान्छेहरू मर्या पनि घटना भइसकेका छन् होइन। त्यही भएर अलि राम्रोसँग चिनेर मात्र खानुपर्छ कि यो च्याउलाई होइन। यहाँ हेर्नु अर्को कुरा, सर्प पनि देखियो कि ऊ हरियो सर्प, ऊ ठ्याक्कै यति लामो सर्प छ कि अहिले नदेखा भएपछि काट्थ्यो यसले। हरियो सर्प छ कि। अब यस्तो सर्प यस्तो घाँसमा देखिँदैन कि, त्यही भएर अलिकति यस्तो घाँसहरूमा हिँड्ने, च्याउ टिप्ने बेला ध्यान दिएर टिप्नुपर्छ। हेर्नु त, अहिले म यहाँनिर हिँडेर गएको, यही घाँसमा यताउता हिँड्दै थिएँ। हामीहरू यहाँनिर उभिएछ अनि सर्प चाहिँ यहाँ छ, हेर्नु त। अब यसलाई नमारिकन त्यत्तिकै जान दिनुपर्छ कि, न त यहाँ भाग्न जस्तो पनि छैन, काट्न आयो भनेपछि न के गर्न जस्तो न के गर्न जस्तो है। यहाँनिर च्याउ छ, अनि यहाँनिर हेर्नु त गाइज, यो सर्प पनि छ, यो देख्नुभयो, सेम घाँस जस्तो के, देखिँदै नदेखिने ऊ। अब यसले टोक्यो भनेपछि